Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suro Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपति। राहुलजी, तपाईँलाई स्वागत छ।
हजुर सर। धन्यवाद सर।
यो कोको कोलाको प्रस्तुति को बन्छ करोडपतिमा आज राहुलजी मसँग खेल्दै हुनुहुन्छ। उहाँ क्यारी ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। हट सिटको लागि तयार हुनुहुन्छ तपाईँ?
यस सर।
जाने हो हट सिटमा?
हो सर।
प्लिज जाउँ।
नमस्ते, मेरो नाम राहुल कुमार उपाध्याय। म अहिले 27 वर्षको भएँ। मेरो घर चाहिँ उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 1 मा पर्दछ। मेरो परिवारमा चाहिँ अहिले आमा हुनुहुन्छ, म छु, मेरो जेठो दाइ हुनुहुन्छ, माइलो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, श्रीमती छिन्, अनि दाइ भाउजूको छोराछोरीहरू छन्। म अहिले चाहिँ हालै एमपिएमा अध्ययनरत छु, भर्खर एडमिसन गरायो। अनि यता नेपाल ल क्याम्पसमा एलएलबी थर्ड इयर अध्ययनरत छु। मेरो पेसा चाहिँ अहिले म कटारी नगरपालिकामा चाहिँ निजामती कर्मचारीको रूपमा कार्यरत छु। कटारी नगरपालिका अन्तर्गतको वडा नम्बर 1 को चाहिँ वडा सचिवको रूपमा अहिले काम गर्दै आएको छु। मैले केबिसीमा चाहिँ 1 करोड रुपियाँ जितेँ भने चाहिँ मेरो आमा हुनुहुन्छ, बुवा त हुनुहुन्न, जस उहाँलाई चाहिँ जस दुःख नपरोस् भनेर म उहाँप्रति चाहिँ त्यो चाहिँ समर्पित गर्न चाहन्छु।
ठिक छ?
ठिक छ।
राहुल कुमार उपाध्याय।
हजुर सर।
के गर्नुहुन्छ राहुलजी तपाईँ?
सर म अहिले उदयपुर जिल्लामा रहेको कटारी नगरपालिकामा चाहिँ त्यहीँ काम गर्छु सर।
नगरपालिकामा काम गर्नुहुन्छ उदयपुर?
हजुर सर। हजुर सर।
ए, अनि अहिले काठमाडौँमा खालि यही केबिसी खेल्नको लागि आउनुभयो?
मेरो अस्ति इक्जाम पनि थियो सर एलएलबीको, अनि त्यो इक्जाम पनि। अनि मेरो एलएलबीको सर।
के को एक्जाम? एलएलबी?
हजुर सर, फर्स्ट इयरको।
भनेपछि वकालत
सिकिराखौँ फ्री टाइममा भनेर पनि हो सर।
सिकिराखौँ भनेर। अनि सामान्य ज्ञानलाई अलिअलि परिमार्जित गर्नुभयो कि भएन?
यो बिचमा चाहिँ त्यति हेर्न पाइएको छैन सर। इक्जाम अस्ति भर्खर सकियो, अनि अब आज गेमै भयो।
आउनु भएको छैन?
त्यो कारणले अलिअलि छ सर, अलिअलि छ।
पहिला पहिलाको होला नि त केही न केही ज्ञान, त्यसलाई बिस्तारै बिस्तारै निकाल्नु पऱ्यो होइन?
हजुर सर, हजुर सर।
आज तपाईँसँग को आउनु भएको छ राहुलजी?
मसँग मेरो निकैजना टोली छौँ हामी।
ए नमस्कार।
मेरो श्रीमती आउनु भएको आछिन्, अनि त्यहाँबाट दिदीहरू हुनुहुन्छ।
अनिता काफ्लेजी को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? दिदी को हुनुहुन्छ? तपाईँ। नमस्कार। दुवैजना दिदी?
तिनजना दिदी हुनुहुन्छ सर।
ए तिनजना दिदी? आफ्नै दिदी?
आफ्नै दिदी।
ए बाफ्रे, म हेरिरहेको छु अनुहार मिल्छ कि मिल्दैन भनेर हेरिरहेको। ए ल, स्वागत छ है तपाईँहरूलाई को बन्छ करोडपतिमा। राहुल कुमार उपाध्यायजीले पछिल्लो एपिसोडमा खेल्न पाउनु भएन, हुटर बज्यो हाम्रो होइन?
हजुर सर।
क्यारी ओभर कन्टेस्टेन्ट हुनुभएको छ। अब हेरौँ उहाँले के गर्नुहुन्छ, होइन त? है, पछाडिबाट अलि ऊर्जा दिनुहोस् है उहाँलाई, है, भरपुर आशीर्वाद ऊर्जा सबै दिनुहोस्, भएभरको सबै दिनुहोस्।
हजुर सर। हजुर
अनि मसँग यहाँ समृद्धिको सगुन छ।
हजुर सर।
राहुल कुमार उपाध्यायजी, तपाईँलाई यो म हस्तान्तरण गर्न चाहन्छु, कृपया स्वीकार्नुहोस्। राहुलजी, अब गेम सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई यसका फटाफट नियमहरू बताइदिन्छु है, कृपया ध्यान दिनुहोस्।
हुन्छ,
हामीसँग यहाँ पुँजीको वृक्ष यानि कि मनी ट्री छ, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न राख्नेछौँ। पहिलो प्रश्नको 1000, 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड। त्यस्तै पाँचौँ र दसौँलाई हामी सुरक्षित खुड्किला भन्छौँ। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 लिएर जानुहुन्छ। त्यस्तै दसौँको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ। तपाईँको सुविधाको लागि हामीले 3टा लाइफ लाइन राखेका छौँ, 50-50, जस अन्तर्गत दुईटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ। त्यस्तै अडियन्स पोल, तपाईँको दिदी, तपाईँको अर्धाङ्गिनी हुनुहुन्छ, अन्य शुभचिन्तकहरू पनि यहाँ बसिरहनु भएको छ। तपाईँ अप्ठ्यारोमा परेको बेलामा उहाँहरूलाई गुहार्न सक्नुहुन्छ, उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्ने प्रयास गर्नुहुनेछ। फोन अ फ्रेन्ड, दुविधामा परेको बेलामा फोन पनि गर्न सक्नुहुनेछ यहाँले। घरमा जसलाई खटाउनु भएको छ होइन, साथीभाइ, मित्र, छिमेकी, नातेदार जसलाई खटाउनु भएको छ उहाँलाई हामीले फोन लगाउँछौँ र 30 सेकेन्ड्सभित्र यहाँ अड्केको प्रश्नको जवाफ उताबाट आइसक्नुपर्नेछ। राहुल कुमार उपाध्यायजी, अरू केही छ प्रश्नहरू?
केही छैन सर, क्लियर भइसक्यो।
सब क्लियर छ?
हजुर सर,
खेल्न आतुर हुनुहुन्छ जस्तो छ नि, हो?
खेल्नै पर्छ सर अब अहिले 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 नै खेल्यो कि
हो? सामान्य ज्ञान कतिको, मतलब तपाईँ रुचि थियो या के?
सर। अब म अहिले निजामती सेवामा पनि काम गर्दैछु सर। त्यो कारणले लोकसेवा दिएरै मैले चाहिँ परीक्षा पास गरेको।
लोकसेवा दिनुभयो
मेरो चाहिँ ब्याकग्राउन्ड पनि अलिकति सर त्यस्तै लोकसेवातिरै नै छ। मेरो कान्छी दिदी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुनुहुन्छ, अनि मेरो माइली दिदी यहाँ सूर्यविनायक नगरपालिकामा चाहिँ नासु हुनुहुन्छ। अनि त्यो कारणले गर्दा पनि मलाई यतापट्टि चाहिँ अलिकति बढी जानलाई हौसला पनि मिलेको छ।
भनेपछि अलिअलि आत्मविश्वास छ तपाईँको त्यो पृष्ठभूमिले गर्दाखेरि, होइन?
अलिअलि अलिअलि छ सर।
केही न केही ज्ञान चाहिँ यहाँ भरेर राख्नु भएको छ कतै न कतै। अब म तपाईँलाई सोधौँ त पहिलो प्रश्न 1000 रुपियाँको लागि।
हुन्छ हुन्छ
ल राहुल कुमारजी, ध्यान दिनु होला, पहिलो प्रश्न 1000 रुपियाँको लागि। नागपञ्चमीमा कुन जीवलाई दुध चढाइन्छ? यहाँका अप्सन्सहरू ए गाई, बी मुसा, सी सर्प, डी गोरु। Which animal is offered milk on Nag Panchami? A cow, B mouse, C snake, D ox.
Sir, यो सी सर्प।
C सर्प, एकदम ढुक्कका साथ भन्नुभयो, फिक्स गरिदिउँ?
हजुर सर। हुन्छ सर,
कृपया सी सर्प फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। राहुलजी बधाई छ, एकदमै सही छ। तपाईँको टेक अफ राम्रो छ, सुरुवात त साथै राम्रो भयो, अब अन्त पनि त्यत्तिकै राम्रो गर्नु होला, माथिसम्म पुगेर है।
ठिकै छ। हुन्छ
दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनु। 11 र 19 को बिचमा कुन अङ्क हुन्छ? तपाईँका options A 13, B 14, C 15, D 16। Which number is halfway between 11 and 19? A 13, B 14, C 15, D 16. 11 र 19 को बिचमा, हाफवे, अङ्ग्रेजी हेर्नुभयो भने बढ्ता स्पष्ट हुन्छ होला। हाफवे बिट्विन, बिचमा।
सर। यो के 11देखि
11 देखि 19 को आधा बाटो गइसक्यो, उताबाट आधा कम यताबाट आधा बढी भएपछि कुन नम्बर हुन्छ? 11 र 19 को हाफवे, बिचमा ठ्याक्कै।
सर सी 15।
सी 15।
हजुर सर।
हिसाब किताब गर्नुभयो,
12 13 14 15 16 17 18 19। तलबाट पनि आउँदा सर बराबर, माथिबाट पनि आउँदा सर बराबर हुँदा 15 नै हुन्छ।
फिक्स गरिदिउँ।
हुन्छ।
कृपया C15 fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। प्रश्न 3, 3000 को लागि। कुनै कुनै प्रश्न अलिकति ट्रिकी हुन्छ, सजिलो भए पनि, त्यस कारण ध्यान दिएर प्रश्नलाई बुझेर उत्तर दिनुहोला। तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन भिटामिनको प्रकार होइन? तपाईँका options A vitamin A, B vitamin D, C vitamin E, D vitamin X. Which of these is not a type of vitamin? Vitamin A, vitamin D, vitamin E, vitamin X.
Sir D vitamin X.
D vitamin X भन्नुभयो?
हजुर सर, फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ? कृपया डी भिटामिन एक्स फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। चौथो प्रश्न 5000 रुपियाँको लागि राहुल कुमार उपाध्यायजी, ध्यान दिनुहोस्। नेपालको कुन जिल्लालाई एग बास्केट पनि भनिन्छ? तपाईँको options A Rupandehi, B Chitwan, C Jhapa, D Banke. Which district is known as the egg basket of Nepal? Rupandehi, Chitwan, Jhapa, Banke.
Sir B Chitwan.
B Chitwan
हजुर सर।
फिक्स गरिदिउँ?
हुन्छ सर।
कृपया बी चितवन फिक्स गरिदिनुहोस्। किन एग बास्केट चितवन किन भन्नुभयो?
त्यहाँ बढी सर त्यो पोल्ट्री फार्महरू भएको कारणले गर्दाखेरि।
पोल्ट्री फार्म बढी भएर अन्डा उत्पादन बढी हुन्छ त्यहाँ।
हजुर सर।
चितवन आफैमा अन्डाको आकार भएर त होइन।
त्यो होइन सर।
अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब म तपाईँलाई सोध्न जाँदैछु पाँचौँ प्रश्न। यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएरै जानुहुन्छ। पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन बीपी कोइरालाको कृति होइन? तपाईँको अप्सन्स ए बाबु आमा र छोरा, बी दोषी चस्मा, सी सुम्निमा, डी टेढो ऐना। Which among the following is not a work of BP Koirala? Babu, Ama ra Chhora, Doshi Chasma, Sumnima, Tedo Aina.
D टेढो ऐना।
D टेढो ऐना भन्नुहुन्छ।
हजुर सर।
बाबु आमा छोरा, दोषी चस्मा, सुम्निमा बीपीका कृति हुन्।
तिनवटा कृति हो।
टेढो ऐना होइन भन्नुहुन्छ तपाईँ।
होइन होइन,
फिक्स गरिदिउँ?
फिक्स गर्नुहोस्।
कृपया डी टेढो ऐना फिक्स गरिदिनुहोस्। पढ्नु भएको छ उहाँको पुस्तक
पढाएँ सर। दोषी चस्मा त पहिले क्लासमै पढाइ हुन्थ्यो।
सुम्निमा? पढ्नु भएको छ?
सुम्निमा भन्ने पनि सर जस उहाँकै कृति हो भन्ने थाहा छ सर। बाबु आमा र छोरा पनि उहाँकै कृति हो।
पढ्नु भएको थियो?
हजुर सर। पढाइ त होइन सर, जे होस् ए र सी चाहिँ पढाएको छैन, जे होस् कृति हो जस्तो लाग्छ।
थाहा छ तपाईँलाई? टेढो ऐना सुन्नुभएको थियो?
टेढो ऐना सुने पनि थिएन सर, पढाइ पनि थिएन।
ए, यो तिनवटा भएको हुनाले यो होइन भन्नेमा जानुभयो तपाईँ।
हजुर सर।
अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब मैले दुःख गर्नुपर्ने भयो नि त, एउटा चेक लेखिदिनु पर्ने भयो है।
मेरो लागि सुख हो। हजुर सर,
ल, एउटा चेक त तपाईँलाई लेखिदिनै पर्यो मैले 10,000को। जे भनेको त्यो त पुरा गर्नु पर्यो। राहुलजी बधाई छ तपाईँलाई, 10,000 तपाईँले जित्नुभएको छ।
धन्यवाद सर।
यति त किन लिएर जानुहुन्थ्यो र तपाईँ, होइन? अब म तपाईँलाई छैटौँ प्रश्न 20,000को प्रश्न सोध्नुभन्दा अगाडि एउटा सानो ब्रेकमा जाउँ है हामी, है।
हुन्छ सर, हुन्छ हस्।
एउटा छोटो ब्रेक लिनुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपति प्रश्न यस प्रकारको छ। जापानको राजधानी कुन हो? Tokyo, Rome, Moscow, Doha.
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट GBL space code type गरी आफ्नो उत्तर 92300 मा एसएमएस गर्नुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। राहुल कुमार उपाध्यायजी मसँग खेल्दै हुनुहुन्छ उदयपुरबाट। 10,000 त यहाँले प्राप्त गरिसक्नुभयो राहुलजी, होइन?
सर
अब छैटौँ प्रश्न 20,000 को लागि रेडी हुनुहुन्छ?
हुन्छ,
छैटौँ प्रश्न 20,000 को लागि कृपया ध्यान दिनुहोस्। सामान्यतया कमनवेल्थ गेम्स कति वर्षको अन्तरालमा आयोजना हुन्छ? तपाईँको अप्सन्स ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी 5 वर्ष। Normally, the Commonwealth Games are held at the intervals of A 2 years, B 3 years, C 4 years, D 5 years. Commonwealth Games सुन्नुभएको छ?
सुनेको छु सर। यो चाहिँ बेलायतले आफ्नो उपनिवेशमा राखेको राष्ट्रहरूलाई चाहिँ बसेका राष्ट्रहरूलाई चाहिँ एकीकृत गरेर बनाएको हो।
बेलायतका उपनिवेशहरूको बीचमा हुन्छ।
पढ्न पनि पढेको सर, तर कति कति गर्छ गेममा।
नेपाल पर्छ कि पर्दैन?
नेपाल पर्दैन सर,
नजिकको देश कुन पर्छ?
भारत पर्छ सर।
छैटौँ प्रश्न 20,000। लाइफलाइन त तिनटै जीवित छन्।
जीवित छ सर। 2 वर्ष, 3 वर्ष, 5 वर्ष सर। म लाइफ लाइन लिन चाहन्छु सर।
लाइफलाइन प्रयोग गर्नुहुन्छ? कुन lifeline?
Phone friend
Phone a friend. कृपया फोन अ फ्रेन्ड लगाइदिनुहोस्। कोसँग कुरा गर्न चाहनुहुन्छ?
आशिष कोइराला,
आशिष कोइराला उदयपुरमा हुनुहुन्छ, उहाँ स्याङ्जामा हुनुहुन्छ।
अहिले स्याङ्जामा
कृपया आशिष कोइरालाजीलाई फोन लगाइदिनुहोस्। उहाँको साथी मित्र भान्जा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ?
मेरो भान्जा हो सर। जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जामा कार्यरत छन्, बिडिएस गरेर डेन्टिस्ट हुन्।
ए कृपया आशिष कोइरालाजीलाई फोन लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest car. Hello.
Hello.
आशिषजी।
हजुर।
नमस्कार, म राजेश हमाल बोल्दैछु, को बन्छ करोडपतिबाट।
ओहो, नमस्कार राजेश दाइ।
नमस्कार। तपाईँको मामा मसँग खेल्दै हुनुहुन्छ, हेर्नुहोस्।
हजुर हजुर।
अब मामा सङ्कटमा परेको बेलामा भान्जा काम आउनु पर्यो नि त।
हजुर हजुर।
होइन?
हजुर।
उहाँ छैटौँ प्रश्नमा आएर अड्किनु भयो।
हजुर।
20,000 रुपियाँको लागि यहाँको सहयोग माग्दै हुनुहुन्छ।
हजुर।
30 सेकेन्ड समय छ।
हजुर।
अब कृपया उहाँको आवाज सुन्नुहोला।
हस्।
कमनवेल्थ गेम कति वर्षको अन्तरालमा आयोजना गरिन्छ?
Commonwealth games?
2, 3, 4, 5।
Commonwealth games भर्खरै कति? 4।
स्योर हो?
4 जस्तो लाग्छ मलाई। Every 4 years.
Sure हो?
अँ हो।
4 वर्ष हो?
अँ, कमनवेल्थ गेम्स होइन?
Commonwealth.
Commonwealth Games every 4 years.
Commonwealth.
अँ, कमनवेल्थ गेम्स।
समय गयो।
सर सी 4 वर्ष।
4 वर्ष भन्नुभयो होइन उहाँले?
हजुर सर।
त्यसैसँग जान चाहनुहुन्छ?
हजुर सर।
फिक्स गरिदिउँ?
हुन्छ सर।
कृपया सी 4 वर्ष फिक्स गरिदिनुहोस्। भान्जा भनेपछि तपाईँहरूमध्ये कसैको छोरा? तपाईँको छोरा? छोराको आवाज सुन्नुभयो? अब हेरौँ है त, यो सही छ या गलत। आमाले छोरालाई नचिने कसले चिन्छ, होइन? सही भन्नुभयो तपाईँले, काम लाग्यो नि।
उसलाई 3 वर्ष हुँदाखेरि त्यो क्यारम बोर्ड खेलेर फर्स्ट भएको थियो कि।
ए।
अनि 9 वर्ष हुँदाखेरि फुटबल खेलेर फर्स्ट हुने। गेम भनेपछि घरमा बस्दै बस्दैन कि ऊ चाहिँ।
ल हेर,
सही ठाउँमै फोन लगाएको हो अहिले चाहिँ।
आज काम आयो, आज काम आयो।
हजुर।
भान्जाले त सल्लाह भएको थियो?
हाम्रो सल्लाह भएको थियो क्या सर, जस्तो के क्वेसनमा म अड्केँ भने उसलाई सोध्ने भनेर।
ए।
यो गेमभन्दा बाहेकको क्वेसनमा अड्केको भए म अरूलाई नै सोध्थेँ होला, तर गेमको कारणले गर्दाखेरि चाहिँ उसलाई नै सोधेँ।
सही ठाउँमा सोध्नुभयो त, होइन?
हजुर सर।
तपाईँ त एकदम कन्फ्युज हुनुहुन्थ्यो।
हजुर सर।
होइन, तपाईँलाई त कुनै आइडिया थिएन जस्तो थियो।
सर अब क्रिकेट पढेको, यो फुटबल पढेको, कमनवेल्थको पनि सरसर्ती हेरेर आएको, तर कति वर्षमा आयोजना गर्ने यो चाहिँ एकदमै झुक्क्याउने क्वेसन आयो।
होइन? फेरि कमनवेल्थ त्यति फलो पनि गरिँदैन, होइन?
गरिँदैन सर।
त्यही त। ल, भान्जालाई जय होस् भनिदिनुहोस् न।
धन्यवाद आशिष।
सातौँ प्रश्न 40,000 रुपियाँको लागि। नेसनल जियोग्राफीले सन् 2017 को एडभेन्चरर अफ the year कसलाई घोषित गरेको थियो? A Amy Koch, B Mira Rai, C Paul Nicklen, D Rajesh Magar. Who was declared as the Adventurer of the Year in 2017 AD by National Geographic? A. Amy Koch, B. Mira Rai, C. Paul Nicklen, D. Rajesh Magar. Adventurer of the Year भनेर 2017 AD national जियोग्राफिकले कसलाई घोषित गरेको थियो?
Sir be Mira Rai.
Mira Rai?
हजुर सर।
लाइफलाइन चाहिँदैन?
चारजना खेलाडी नै भनौँ न सर। मिरा राई त उहाँ जस माओवादी लडाकुबाट चाहिँ सङ्घर्ष गर्दै पछि चाहिँ सफलता चुम्नु भएको हो। त्यो कारणले गर्दाखेरि अब यो दुईजना विदेशीसँगै दुईजना नेपालीको नाम आयो भने त अभियसली नेपाली हो भन्ने मेरो एउटा कमन सेन्स हो। त्यो मध्ये पनि मिरा राईले चाहिँ एकचोटि नेसनल जियोग्राफीले चाहिँ उहाँलाई चाहिँ टाइटल घोषित गरेको छ सर। त्यो कारणले गर्दाखेरि बी मिरा राई।
मिरा राई भन्न चाहनुहुन्छ?
हजुर सर।
Option B.
हजुर सर।
फिक्स गरिदिउँ?
हुन्छ सर।
कृपया बी मिरा राई फिक्स गरिदिनुहोस्।
के को आधारमा तपाईँले मीरा राई भन्नुभयो?
सर राजेश मगर भन्ने नाम त मैले सुनेको छैन सर।
राजेश मगर तपाईँले सुन्नु भएको छैन?
सुनेको छैन।
पल निकलन, एमी कोच, यिनीहरू पनि
यो सँगसँगै नेपाली नाम आएको कारणले गर्दा सर मैले बी र डीमा मध्ये अलिकति हेभी नाम चाहिँ मीरा राईको हो भनेर मात्रै हो सर। मेरो अरू खासै त्यस्तो पढेकै भन्ने चाहिँ छैन सर।
नेपाली नै हुनुपर्ने। मीरा राईजीले त एकदमै ख्याति कमाउनु भएको थियो हालसाल, होइन?
हजुर सर। हजुर सर।
हेरौँ त यो सही छ या गलत।
हुन्छ सर।
दुईवटा लाइफलाइन बाँकी थिए तपाईँका। हेरौँ है त, बी मीरा राई सही छ या गलत?
हुन्छ सर।
कहिले कहिले कमन सेन्सले पनि काम गर्छ। कमन सेन्सलाई पनि हेलचेक्राइ गर्नु हुँदैन, होइन? आफूले कता कता आफ्नो भन्छ नि तेस्रो नेत्रले कता कता के के सन्देश दिइरहेको हुन्छ, होइन?
हो सर।
कता सुनेको, कता पढेको, कता यसो हेरेको, होइन?
हजुर सर।
ल, अब तपाईँलाई म आठौँ प्रश्न सोध्छु 80,000 रुपियाँको लागि।
हुन्छ सर। हुन्छ सर।
दुईवटा लाइफलाइन जीवित छन्, कृपया ध्यान दिनुहोस्।
छ सर।
अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? तपाईँका अप्सन्स ए 1 May, B 28 November, C 22 October, D 8 September. The International Literacy Day is observed on A, May 1st, B, November 28th, C, October 22nd, D, September 8th. Literacy Day.
1 मे होइन, श्रमिक दिवस हो।
1 मे होइन, 1 मे के हो?
1 मे होइन सर, श्रमिक दिवस, श्रमिक दिवस हो।
ए, दुईटा एकै दिन पर्दैन।
मलाई सर 8 सेप्टेम्बर हो कि जस्तो लागिरहेको छ।
8 सेप्टेम्बरमा ढल्किनु भयो।
हजुर सर। सेप्टेम्बर, अक्टोबर, 28 नोभेम्बर, 28।
दुईटा लाइफलाइन छन्, 50-50, audience poll.
Sir 50-50।
50-50 केमा छ तपाईँलाई कन्फ्युजन?
केमा होइन सर, मलाई डी बाहेक अरू चाहिँ होइन जस्तो लागिरहेछ।
डी बाहेक अर्को होइन जस्तो लागिरहेको छ।
हजुर सर।
कृपया 50-50 प्रयोग गरिदिनुहोस्, दुईटा गलत अप्सन्स हटाइदिनुहोस्। 1 मे त तपाईँले होइन नै भन्नुभएको थियो।
सर डी 8 सेप्टेम्बरसँग जान चाहन्छु।
8 सेप्टेम्बर
हजुर सर।
फिक्स गरिदिउँ।
हुन्छ सर।
कृपया 8 सेप्टेम्बर फिक्स गरिदिनुहोस्। अहिले कसरी तपाईँमा त्यस्तो कन्फिडेन्स पलायो? किनकि ए त होइन नै भन्नुभएको थियो तपाईँले, अनि बीमा किन तपाईँ दुविधामा हुनुहुन्थ्यो?
एक होइन सर,
बीमा
8 सेप्टेम्बरै हो जस्तो लागेको छ। अब संयुक्त राष्ट्रसङ्घको अब 50-60वटा जति त दिवसै छन् है। अब यो घोक्दाखेरि कहिलेकाहीँ अल्टर परेर आउटै भयो भने पनि समस्या हुन्छ। त्यो कारणले गर्दा सर 50-50 लिएर
अलि ढुक्क हुनको लागि अप्सन प्रयोग गर्नुभयो।
हजुर सर। हजुर सर।
अब राहुलजी खालि अब हेर्न बाँकी छ, यो तपाईँले छनौट सही गर्नुभयो या गलत गर्नुभयो हामी हेरौँ। राहुलजी बधाई छ, नछटपटाउनुहोस्, आरामसँग बस्नुहोस्।
हजुर सर। धन्यवाद सर।
अब 1,60,000को प्रश्नमा आइसक्नु भएको छ तपाईँ।
हजुर सर।
श्रीमानले त के हो यो पैसा जति सबै गुटमुटाएर लाने विचार गर्नुभयो नि?
हजुर, हामीले यहाँ ऊर्जा दिइरहेका छौँ यताबाट।
ए ऊर्जा।
उसले उताबाट ऊर्जा दिइरहेको छ।
ल हेर्नुहोस्, यो श्रीमतीहरू हेर्नुहोस्, अहिले पनि श्रेय उहाँ आफैले लिन चाहनुहुन्छ, होइन?
हुन्छ सर। हो सर।
तपाईँ यहाँ हटसिटमा बसेर जति दुःख गर्नुहोस्, आखिरमा श्रेय उहाँले लानुहुन्छ।
हजुर
म पछाडि थिएँ, मैले ऊर्जा दिइरहेको थिएँ, नत्र कसरी जित्थ्यो होइन?
उसलाई ल्याउनुभन्दा अगाडि नै मैले पढेको सर यो।
ल अब नवौँ प्रश्न है त, 1,60,000।
हजुर सर।
युवराज धिराज घोषणा गर्ने प्रथम राजा को थिए? तपाईँका options A Anshuvarma, B Jayasthiti Malla, C Mandev, D Shivadev. Who was the first king to declare crown prince? Anshuvarma, Jayasthiti Malla, Mandev, Shivadev.
Sir A Anshuvarma.
तपाईँ त एकदम ढुक्कका साथ भन्नुभयो त। श्रीमतीसँग कुरा गर्ने बित्तिकै थप ऊर्जा आयो जस्तो छ। हँ
ए अंशुवर्मा नै हो सर।
हो, के गरिदिउँ त म?
हो सर, फिक्स गरिदिन्छु सर।
फिक्स गरिदिने? केमा फिक्स गरिदिनु?
ए अंशुवर्मा।
ए अंशुवर्मा। कृपया ए अंशुवर्मा फिक्स गरिदिनुहोस्। राहुल कुमार उपाध्यायजी, सानो ब्रेक लिउँ है म,
हुन्छ सर।
एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। राहुल कुमार उपाध्यायजीलाई मैले ब्रेकमा जानुभन्दा अगाडि युवराधिराज घोषणा गर्ने प्रथम राजा को थिए भनेर सोधेको थिएँ। अप्सन्स अंशुवर्मा, जयस्थिति मल्ल, मानदेव, शिवदेव। यहाँले अंशुवर्मा भन्नुभयो, फिक्स गरिदिइसके।
हजुर फिक्स भइसक्यो सर।
अब खालि हेर्न बाँकी छ यो सही छ या गलत।
गलत।
राहुलजी हेरौँ है त, हेरौँ सही छ या गलत।
हुन्छ सर।
राहुलजी 1,60,000 त यहाँले जित्नुभयो।
हजुर सर। हजुर सर।
अब दसौँ प्रश्नमा जाँदैछौँ हामी, 3,20,000को लागि।
हजुर सर।
यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ।
हजुर सर।
एउटा लाइफलाइन बाँकी छ, अडियन्स पोल। रेडी हुनुहुन्छ?
रेडी छु सर।
दसौँ प्रश्न 3,20,000को लागि, कृपया ध्यान दिनुहोस्। सन् 1990मा कुन पहिलो वेब ब्राउजरको आविष्कार भएको हो? तपाईँका options A Internet Explorer, B Mosaic, C Mozilla, D Nexus. Which is the first web browser invented in 1990 AD? A. Internet Explorer, B. Mosaic, C. Mozilla, D. Nexus.
समग्रमा सोधेको सर यो पहिलो ब्राउजर कुन हो भनेर सोधे होइन सर?
हो, 1919मा कुन पहिलो वेब ब्राउजरको आविष्कार भएको? पहिलो वेब ब्राउजर 1990मा। इन्टरनेट एक्सप्लोरर हो कि मोज्याक हो कि मोजिल्ला हो कि नेक्सस हो? सही उत्तर दिनुभयो 3,20,000। गलत भयो भने 10,000मा झर्नुहुन्छ।
सर म एउटा बाँकी लाइफ लाइन लिन चाहन्छु।
तपाईँको अन्तिम लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ, अडियन्स पोल।
हजुर सर। हजुर
अडियन्स कृपया आफ्नो भोटिङ प्याड हातमा राख्नुहोला।
यहाँहरू त एकदम उत्सुक हुनुहुन्छ उहाँलाई मद्दत गर्नको लागि। यहाँहरूको बुद्धि विवेकले भ्याएसम्म सही उत्तर दिएर उहाँलाई विजय गराउनु होला। प्रश्न यस प्रकारको छ, सन् 1990मा कुन पहिलो वेब ब्राउजरको आविष्कार भएको थियो? तपाईँका options A Internet Explorer, B Mosaic, C Mozilla, D Nexus. तपाईँको समय सुरु हुन्छ अब। केवल 12% option A, 9% option B, 8% Mozilla option C, अत्याधिक प्रतिशत 71%ले नेक्सस भन्नुभएको छ अप्सन डी।
सर म अडियन्ससँगै जान चाहन्छु।
अडियन्ससँगै जान चाहनुहुन्छ, जे पर्ला पर्ला होइन?
हजुर सर। हजुर सर।
71%ले अप्सन डी भन्नुभएको छ। गलत 10,000, सही 3,20,000 प्राप्त गर्नुहुन्छ। राहुलजी मलाई भनिदिनुहोस्,
Sir D Nexus.
D fix गरिदिउँ?
Nexus हुन्छ सर।
कृपया डी नेक्सस फिक्स गरिदिनुहोस्। के गर्न लाग्नुभयो तपाईँहरूले उहाँलाई? इन्टरनेटको ज्ञान त अलिअलि होला नि त सबैसँग, होइन र? मसँग नभए पनि। राहुलजी अब बाई बाई भनेर जानुहुन्छ कि अर्को 5वटा मात्रै प्रश्नको सामना गर्नुहुन्छ कि? राहुलजी
हजुर सर।
ठिक गर्नुभयो अडियन्ससँग गएर?
71% जनमत त्यही छ सर, ठिकै गरे झैँ लाग्छ।
हो, ठिक हुनुहुन्छ होइन?
हजुर सर,
जनमत हेर्नुहोस् त। सही भनिदिनु भयो भने त फेरि धेरै होइन, धेरै उपकार गर्नुहुनेछ होइन?
धेरै धेरै धन्यवाद, उपकार हुन्छ सर। हजुर
हेरौँ है त,
हुन्छ सर।
अप्सन डी नेक्सस सही हो या गलत? मैले तपाईँ खुसी हुनुहोला भनेको त तपाईँभन्दा दुई गुणा अडियन्स खुसी हुनुहुन्छ,
हजुर सर, मैले उहाँहरूको जनमतलाई विश्वास गरेँ नि त।
होइन?
हजुर
तपाईँभन्दा बढ्ता खुसियाली त मैले यता देखेँ।
हजुर सर।
अब यसले तपाईँलाई थप ऊर्जा दिनेछ।
हुन्छ सर।
अब श्रीमानजीले कमसेकम 3,20,000 त ल्याउने हुनुभयो घर, 3,20,000 त आउने भयो।
हजुर हजुर
अब यसमा कति 3 लाख तपाईँकै हात होला, 20,000 उहाँको हात होला, होइन?
हजुर, 50-50।
50-50। ल 50-50 रे। ल अलिकति उदारता देखाउनु भयो उहाँले। राहुलजी 10,000को चेक त अब काम लागेन, 3,20,000 यहाँले प्राप्त गरिसक्नुभयो, बधाई छ।
लागेन।
यो म एकदमै सुरक्षितका साथ यहाँ राखिदिन्छु। अब तपाईँ केवल 5वटा प्रश्नको दूरीमा हुनुहुन्छ।
हजुर सर।
अर्को 5वटा प्रश्नको सही जवाफ दिनुभयो भने त 1 करोड रुपियाँ यहाँबाट लिएर जानुहुन्छ।
हजुर सर।
3,20,000 त आइसक्यो।
आइसक्यो सर।
अनिता काफ्लेजी के गर्नुहुन्छ 3,20,000को?
50-50।
50-50। उहाँले जितेर आएको, अब उहाँले जे गर्नुहुन्छ त्यही गर्नु। 50को हकदार त हुनुहुन्छ होइन?
हजुर, पहिला सम्झौता भएको थियो।
ए पहिले नै सम्झौता भएको थियो ल। अनि दिदीहरू, भाइले त जितिरहनु भएको छ, हेर्नुहोस्, एक खुड्किला पछि अर्को खुड्किला
हामी त 1 करोड जित्छ भन्छौँ हाम्रो भाइले।
है,
1 करोड जित्छ भन्ने छ हामीलाई हाम्रो भाइले।
होइन?
डेफिनेटली।
सम्भावना छ। अब केवल 5 प्रश्नको दूरीमा हुनुहुन्छ, त्यही त।
5वटा 10वटा त दिइसक्यो होइन, अब 5वटा पनि दिन्छ भन्ने।
अब 5वटा प्रश्न बाँकी छ केवल, तर खालि के छ भने लाइफ लाइन चाहिँ छैन अब, होइन राहुलजी?
छैन सर।
अब तपाईँ पुरा
मैले सर यो पढेको कता कति छेउछाउ आयो भने चाहिँ म मिलाउँदै जान्छु होला सर। यो अन्धाधुन्द भयो भने मलाई यो तिनवटा लाइफ लाइन लिएको क्वेसन तिनटै अन्धाधुन्द भयो सर मलाई।
हो, तर यो अहिले चाहिँ तपाईँ असाध्यै सुरक्षित खुड्किलामा हुनुहुन्छ है।
हजुर सर।
11औँ प्रश्नको चाहिँ नि तपाईँले गलत गरेर जानुभयो भने पनि 3,20,000 हो, होइन?
हजुर सर। हजुर
गेम छोड्नुभयो भने पनि 3,20,000 हुन्छ।
हजुर सर।
त्यस कारण अटेम्प्ट चाहिँ नि गर्नु होला, सही भइहाल्छ कि, छोडेर नजानुहोस्।
हुन्छ सर। हुन्छ सर।
अब म तपाईँलाई 11औं प्रश्न सोध्छु, 6,40,000को, कृपया ध्यान दिनुहोस्।
हुन्छ सर।
पुनर्जागरणको जन्मस्थल भनेर कुन सहरलाई चिनिन्छ? तपाईँको options A Florence, B London, C Rome, D Venice. Which city is known as the birthplace of the Renaissance? A. Florence, B. London, C. Rome, D. Venice. पुनर्जागरण यानि कि रेनेसान्स सुन्नुभयो होला नि हैन यो शब्द?
रिनासा सुनेको छ सर। यो आउँदा आउँदै अलिअलि हेरेर पनि आएको सर। बी लन्डन होइन सर, अब ए सी र डी, मलाई लाग्छ डी पनि होइन, बी र डी होइन। फ्लोरेन्स, फ्लोरेन्स यो विश्वको इतिहासमा सर रोमले अलिकति बढी योगदान गरेको जस्तो लाग्छ सर मलाई। त्यही भएर सर म सीसँग जान चाहन्छु।
सीसँग जान चाहनुहुन्छ?
हजुर सर,
म के गरौँ, फिक्स गरिदिउँ?
त्यसो गर्नुहोस् सर।
कृपया सी रोम फिक्स गरिदिनुहोस्। रोम
यो लन्डन बाहेक सर यो ए सी र डी यो सबै इटलीको सहरहरू हुन्। इटली।
आफ्नो आफ्नो टाइमको सभ्यताको बारेलाई परिचित छन् हैन,
हजुर सर, विश्व इतिहासमा चाहिँ सबैभन्दा बढी योगदान चाहिँ रोमले गरेको छ सर, इतिहास पढ्दाखेरि सर।
सभ्यताको हिसाबले।
त्यही कारणले गर्दा रोम हो कि जस्तो लाग्छ।
तपाईँले यो तिनवटा भन्दा बढी रोम होला भनेर रोमतिर ढल्किनु भयो हैन।
हजुर सर,
फ्लोरेन्सको नाम सुन्नु भएको छैन? फ्लोरेन्स पनि त
फ्लोरेन्स सुने हो सर, भेनिस पनि सुने हो, लन्डन पनि सुने हो।
अब यो एउटा जटिलता के छ भने तपाईँले रोम त भन्नुभयो, यो फ्लोरेन्स, रोम र भेनिस यो तिनटै एउटै राष्ट्रमा पर्छ
लन्डन त लन्डन हो, यो तिनटै एउटै हो सर। अब लन्डन मात्रै फरक हो।
हैन। त्यसकारण रोमको सभ्यतासँग त इटलीको सभ्यता पनि गाँसिन्छ होला।
गाँसिन्छ सर। यहाँ सहर सोधिएको छ, त्यो कारणले गर्दा अब।
रेनेसान्स त बुझ्नु भएको छ अर्थ। 6,40,000
हजुर सर,
मैले फिक्स गरिदिइसकेँ।
हुन्छ सर।
अब हेरौँ राहुलजी, मलाई पनि हेर्न बाँकी छ, तपाईँलाई पनि हेर्न बाँकी छ।
हजुर सर,
म पनि एकदम ध्यान दिएर हेरिरहेको छु, यो सही छ या गलत। औँला यसो गर्नु होला कृपया। अब हेरौँ है त, सी रोम भन्नुभयो राहुलजीले, यो सही छ या गलत? राहुलजी एकदम घोरिएर हेर्नुभयो। एकछिन अरू,
मसँग केही उपाय, अब केही उपाय पनि थिएन सर, अब पनि छैन।
अझ एकैछिन अरू घोरिनुहोस्, म एउटा सानो ब्रेक लिन्छु है, एउटा छोटो ब्रेक।
हुन्छ सर।
त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। राहुल कुमार उपाध्यायजी उदयपुरबाट मसँग खेल्दै हुनुहुन्छ, असाध्यै राम्रो खेल्दै हुनुहुन्छ। प्रश्न 6,40,000 को लागि थियो। ब्रेकमा जानुभन्दा अगाडि पुनर्जागरणको जन्मस्थल भनेर कुन सहरलाई चिनिन्छ? A Florence, B London, C Rome, D Venice. Which city is known as the birthplace of the Renaissance? Florence, London, Rome र भेनिसमा यहाँले रोम भन्नुभयो सी, मैले फिक्स पनि गरिदिइसकेँ राहुलजी। अब खालि हेर्न बाँकी छ, यो सही छ या गलत।
ठिक छ सर, एउटा क्वेसन भए पनि जाने रहेन रहेछ सर।
होइन, तपाईँलाई कन्फ्युजन किनभने यो तिनटै सहर एउटै राष्ट्र होइन?
एउटै राष्ट्र सर।
फ्लोरेन्स पनि ऐतिहासिक हिसाबले धेरै मान्यता राख्ने राष्ट्र हो। रोम थियो, भेनिस थियो। 3,20,000 त तपाईँको छ।
छ सर।
यो त एकदम सुरक्षित छ। म तपाईँलाई 3,20,000को लागि बधाई दिन चाहन्छु।
धन्यवाद सर।
र को बन्छ करोडपतिमा आइदिनु भयो राहुलजी।
हजुर सर।
तपाईँलाई धेरै धेरै धन्यवाद। र चेक मात्रै होइन, अर्को एउटा उपहार पनि म तपाईँलाई दिन चाहन्छु, यो बाल्ट्राको तर्फबाट।
Thank you sir.
श्रीमतीलाई दिनु होला।
हुन्छ हजुर।
ल हेर, तपाईँहरू दसैँजना फ्रेस कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। हुटर बजेपछि त मेरो केही सिप लाग्दैन, म त यहाँबाट गइहाल्नु पर्ने हुन्छ। तर तपाईँहरू दसैँजना अर्को एपिसोडमा खेल्नुहुनेछ, क्यारी अन है। तर अहिलेको लागि चाहिँ नि बिदा हुने बेला भइसक्यो। राहुलजी असाध्यै राम्रो खेल्दै हुनुहुन्थ्यो, 3,20,000 रुपियाँ लिएर जानुभयो। अब हेरौँ उहाँहरू 1 करोडको हकदार हुनुहुन्छ कि तपाईँहरू हुनुहुन्छ, त्यो हामीले अर्को एपिसोडमा थाहा पाउनेछौँ। अहिलेको लागि नमस्कार, शुभरात्रि, good night.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner, Suit That Fits. Furniture Partner, Karuna Interior. SMS Partner, Telenet. Ticketing Partner, Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner, Sunbi and Bharang Ventures.
Publication partner, Ashmita Publication.
Sound partner, Live Works.
Communication Partner, Suru Advertising. Social Media Partner, Meme Nepal. Outreach Partner, MIC for Youths. Marketed by Radiolink Advertising.